नेपालमा यस्तो ठाउँ छन् जहाँ आज पनि राति मानिस जान डराउँछन्। के तपाईले यी 5 ठाउँहरूको नाम सुन्नुभएको छ? आजको भिडियोमा हामी नेपालका 5 रहस्यमय ठाउँहरूको भिडियो प्रस्तुत गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। रानी पोखरी काठमाडौँको मुटुमा रहेको यस्तो पोखरी जहाँ राति आज पनि मानिस जान डराउँछन्। के यो साँच्चै रानी पोखरी आत्मा देखिन्छ? सबै जानकारी दिनेछौँ। रानी पोखरी काठमाडौँको बीचमा अवस्थित ऐतिहासिक पोखरी हो। यो पोखरी मल्ल राजा प्रताप मल्लले आफ्नो कान्छा छोरा चक्रव्रतेन्द्र मल्लको मृत्युपछि उनको सम्झनामा बनाएको मानिन्छ। राजाले छोराको आत्मालाई शान्ति मिलोस् भनेर देश विदेशका तीर्थस्थलबाट पानी ल्याएर यो पोखरीमा निर्माण गरेको थिए। राजाको छोरा असामयिक र रहस्यमय तरिकाले मृत्यु भएको थियो। त्यसपछि राजा गहिरो शोकमा डुबे। त्यही समयदेखि रानी पोखरीलाई आत्मासँग जोड्न थाले। स्थानीय बासिन्दा अनुसार राति ढिलो बेलामा पोखरी वरिपरि सेतो आकृति देखिने गर्छ। यहाँ कसैले नबोले पनि रोएको जस्तो आवाज आउने गर्छ। सुनसान रातमा पानी चलायमान भएको देख्ने गर्छ। यी घटनाले धेरै मानिसलाई डराउने बनाएको छ। पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर वर्षमा एक दिन मात्र खुल्छ। भनिन्छ त्यो दिन आत्माले मुक्ति पाउँछ। त्यसले रानी पोखरीको रहस्यलाई अझै गहिरो बनाएको छ। यी सबै कुराले रानी पोखरीलाई नेपालका सबैभन्दा रहस्यमय ठाउँहरूमध्ये एक बनाएको छ। यो सत्य हो कि केवल कथा मात्र हो? कमेन्टमा लेख्नुहोस्। रानी महल काली गण्डकी नदीको किनारमा रहेको यस्तो दरबार जहाँ राति आवाज सुनिन्छ भन्ने के साँच्चै रानी महल भुतिया दरबार हो? पाल्पा जिल्लाको काली गण्डकी नदीको किनारमा अवस्थित छ। यो दरबारलाई नेपालको ताजमहल पनि भनिन्छ। यो महल जनरक खड्ग शमशेर राणाले आफ्नो पत्नी रानी तेजकुमारी देवीको अकाल मृत्युपछि उनको सम्झनामा निर्माण गरेको थिए। रानीको मृत्युपछि जनरक खड्ग शमशेर धेरै समय यहीँ एक्लै बस्ने गर्थे। त्यसपछि महल सुनसान बन्यो र अजीब घटनाका कथा फैलिन थाले। स्थानीय र कामदारको अनुसार राति हिँड्ने आवाज, झ्याल ढोका आफै खुल्ने र बन्द हुने, नदीको आवाजभन्दा फरक महिला रोएको जस्तो आवाज आउँथे। यी कथाले रानी महललाई भुतिया दरबार भनेर चिनिन्छ। केहीले भन्छन् सेतो लुगा लाएर महिलाको आकृति महलको झ्यालबाट हेरिरहेको छाया भनिन्छ। त्यो आत्मा रानी तेजकुमारी देवीकै हो। रानी महल सुनसान जङ्गलले घेरेको, नदीको तेज आवाज, राति पूर्ण सुनसान, यी सबै कुराले मानिसको मनमा डर पैदा गर्छ। के तपाईँ पनि राति रानी महल जान सक्नुहुन्छ? यो आत्माको कथा सत्य हो कि केवल मिथक? कमेन्टमा लेख्नुहोस्। जलेश्वर महादेव नेपालका यस्तो शिवलिङ्ग सधैँ पानीमा डुबेको हुन्छ, न सुक्छ न डुब्छ। के यो चमत्कार हो? जलेश्वर महादेव मन्दिर महोत्तरी जिल्लाको जलेश्वर नगरपालिकामा अवस्थित छ। यो मन्दिर मधेसी प्रदेशको प्रमुख धार्मिक स्थल हो। मान्यता अनुसार यो मन्दिर त्रेता युगदेखि रहेको मानिन्छ। यहाँ रहेको शिवलिङ्ग धरतीभित्र गहिरो रूपमा अवस्थित छ। शिवलिङ्गको वरिपरि सधैँ पानी भरिएको देखिन्छ। भक्त र पुजारीका अनुसार मन्दिरमा पस्दा शरीर हल्का हुने, ध्यान गर्दा असाधारण शक्ति आउने, कहिलेकाहीँ घन्टी नबजाई आवाज आउने यी अनुभवले जलेश्वर महादेवलाई अझै रहस्यमय बनाएको छ। के तपाईँ जलेश्वर महादेव जानुभएको छ? यो चमत्कार हो कि प्राकृतिक घटना हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। गुहेश्वरी मन्दिर पशुपति नजिकमा रहेको यस्तो शक्तिपीठ जहाँ सबैलाई प्रवेश छैन। के गुहेश्वरी मन्दिरमा आज पनि गोप्य साधना हुन्छ? गुहेश्वरी मन्दिर काठमाडौँ पशुपतिनाथको पूर्वतर्फ अवस्थित छ। यो मन्दिर नेपालको सबैभन्दा शक्तिपीठ मध्ये एक मानिन्छ। हिन्दू धर्म अनुसार सेती देवीको गोप्य अङ्ग गुहा भाग यही स्थानमा पतन भएको मानिन्छ। त्यसैले गुहाश्वरी भनिएको हो। मन्दिर परिसरमा अचानक चिसो महसुस, ध्यान गर्दा अद्भुत शक्ति वा डर, कहिलेकाहीँ कसैले नबोलाए पनि बोलाएको जस्तो अनुभव हुन्छ। गुहेश्वरी मन्दिरलाई नेपालको सबैभन्दा रहस्यमय धार्मिक स्थल मध्ये एक बनाएको छ। नागदह ललितपुर जिल्लाको धापाखेल नजिकै अवस्थित यो प्राकृतिक ताल र शान्त देखे पनि डरलाग्दो छन्। स्थानीय जनविश्वास अनुसार नाग दहमा नागराजा बसोबास गर्छन्। भनिन्छ, ताललाई अपमान गरे दुर्घटना हुन्छ। बिना पूजा पानी छोयो भने अशुभ हुन्छ भनिन्छ। नागपञ्चमीमा विशेष पूजा हुन्छ। स्थानीयका अनुसार ताल वरिपरि अनौठो आवाज, राति पानी आफै चलायमान हुन्छ। कहिलेकाहीँ नागको आकृति देखेको दाबी। यी घटनाले नागदहलाई अत्यन्तै रहस्यमय बनाएको छ। नेपालमा रहेको यस्ता 5 रहस्यमय ठाउँहरूको बारेमा यो भिडियो जानकारी दिएको छ, जहाँ आज पनि अनौठो घटना हुने गर्छन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो हेरेर कमेन्टमा जानकारी दिनुहोला। धन्यवाद।